Let's imagine तपाईँ जाभास्क्रिप्ट सिक्दै हुनुहुन्छ अनि क्लोजर भन्ने टर्म सुन्नुभयो, जसलाई बुझ्न पनि गाह्रो छ र एक्सप्लेन गर्न पनि। तपाईँ ट्युटोरियल्स हेर्नुहुन्छ तर फेरि पनि कन्फ्युजन रहेछ। यस्तो बेला तपाईँ रिकल गर्नुहुन्छ कि कापी कलम च्यानलबाट तपाईँले जाभास्क्रिप्टको बेसिक्स राम्रोसँग बुझ्नु भएको छ। अब त्यही फाउन्डेसनलाई युज गरेर क्लोजर्स नि क्लियर गर्न सकिन्छ कि भनेर तपाईँ सोच्नुहुन्छ। हो, आज हामी क्लोजरलाई एकदम सिम्पल बनाएर प्र्याक्टिकल इक्जाम्पलको हेल्पले सिक्छौँ।
नमस्ते सबैजनालाई, मेरो नाम दिपेश हो र आज हामी जाभास्क्रिप्टको एकदम पावरफुल तर ट्रिकी कन्सेप्ट क्लोजर्सलाई बुझ्छौँ। आज हाम्रो मेन गोल यही हुन्छ कि क्लोजर कसरी काम गर्छ, यसलाई किन युज गरिन्छ र यसलाई हामीले रियल वर्ल्ड सिनारियोजहरूमा कसरी युज गर्न सक्छौँ जस्तो कुराहरू सिक्छौँ एन्ड त्यसमा हुने कमन कन्फ्युजनहरू क्लियर गर्छौँ। आज हाम्रो मेन गोल यही हो कि हामी क्लोजर भनेको के हो, यसले के प्रब्लम सल्भ गर्छ, यसलाई किन युज गरिन्छ र हाम्रो रियल वर्ल्ड के सिनारियोजहरूमा चाहिँ यसलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ जस्तो कुराहरू सिक्छौँ एन्ड त्यसमा हुने कमन कन्फ्युजनहरू पनि क्लियर गर्छौँ। So let's start.
हाम्रो फर्स्ट स्टेप हुन्छ क्लोजर भनेको एक्ज्याक्टली के हो भनेर बुझ्नु। क्लोजर भनेको एउटा फङ्सन हो जुन फङ्सनले आफ्नो सराउन्डिङ स्कोपको भेरिएबललाई रिमेम्बर गर्न सक्छ। यो कुरा सुन्दा कन्फ्युजिङ लाग्छ भने let's breakdown है त। हामी एउटा फङ्सनभित्र अर्को फङ्सन बनाउँछौँ, भित्रको फङ्सनले बाहिरको फङ्सनमा भएको भेरिएबललाई एक्सेस गर्न सक्छ। त्यसपछि हामी त्यो इनर फङ्सनलाई बाहिर रिटर्न गरिदिन्छौँ। इनर फङ्सनले बाहिर गएर पनि त्यो भेरिएबललाई रिमेम्बर गर्न सक्छ। अब यसलाई कोडमा इम्प्लिमेन्ट गरौँ है त।
सो हेर्नु त, हामीले आज के के सिक्छौँ भन्ने कुराहरूलाई यसरी ब्रेकडाउन गरेर राखिदिएको छु, सो that हामीले एक एक गरी एउटा एउटा पोइन्टहरू बुझ्दै जान्छौँ एन्ड तपाईँलाई कन्फ्युजन हुँदैन। So let's go with the first point है त। हामी एउटा फङ्सनभित्र अर्को फङ्सन बनाउँछौँ। So what does it mean कि एउटा फङ्सनभित्र अर्को फङ्सन बनाउँछौँ? Let me show you है। Let's say हामीसँग एउटा फङ्सन छ हैन, let me scroll it, बाहिर फङ्सन भनेर, ठिक छ। So basically it's a function. How do we know function? Because हामीले फङ्सन किवर्डबाट यसलाई डिफाइन गरिरहेको छौँ है त। So and let's say I have a variable called message, जहाँ हामी भन्छौँ नमस्ते हैन। नाउ हाम्रो फर्स्ट स्टेटमेन्ट के छ, हामी एउटा फङ्सनभित्र अर्को फङ्सन बनाउँछौँ है त। So let's create another function हैन, कन्स्ट अर्को फङ्सन रे हैन। सो if you remember, हामीले लास्ट केही भिडियोजहरूमा यही कुरा सिकेका थियौँ कि हामीले फङ्सनलाई कुनै भेरिएबललाई पनि असाइन गर्न सक्छौँ क्या क्रिएट गरेर। Let me show you कसरी है। सो let's say यस्तो हैन, एन्ड भित्र फङ्सन हैन, एन्ड यसले चाहिँ console.log message गर्छ एन्ड let me return अर्को function. So if you see, यहाँनिर अलिक कम्प्लेक्स सिन्ट्याक्स देखियो हैन, if you are beginner हैन। सो यहाँनिर हेर्नु ल, मैले एउटा भेरिएबल बनाएँ which is message हैन। Then मैले अर्को पनि भेरिएबल बनाएँ लाइक जसको नाम नै मैले अर्को फङ्सन भनेर दिएँ हैन, and that is a function क्या हैन, जो भित्र भएको फङ्सन छ त्यो फङ्सन हो। एन्ड त्यो फङ्सनले के गरिरहेको छ, console.log message है, एन्ड त्यो अर्को फङ्सनलाई हामीले रिटर्न गर्यौँ। सो हाम्रो फर्स्ट पोइन्ट भनेकै यही थियो कि एउटा फङ्सनभित्र अर्को फङ्सन। सो त्यो काम हामीले गरिसक्यौँ। हाम्रो सेकेन्ड के थियो, भित्रको फङ्सनले बाहिरको फङ्सनमा भएको भेरिएबललाई एक्सेस गर्न सक्छ। मिन्स भित्रमा भएको function which is this one हैन, किनभने यो फङ्सनभित्र यो फङ्सन छ नि त हैन, त्यसलाई नै हामी भित्र भएको फङ्सन भनिरहेछौँ। सो त्यसले चाहिँ बाहिर भएको फङ्सनको भेरिएबल एक्सेस गर्न सकिरहेछ, इन this case message हैन। सो म्यासेज चाहिँ बाहिर फङ्सनको एउटा भेरिएबल थियो नि त हैन, त्यसलाई पनि यसले एक्सेस गर्न पायो। हामीले त्यो कुरा स्कोपिङ पढ्दाखेरि सिकेको थियौँ कि कहिले पनि हैन तपाईँले बाहिरको कुरा भित्रमा युज गर्न सक्नुहुन्छ, तर यसको चाइल्डमा भएको कुरा बाहिर चाहिँ युज गर्न पाउनुहुन्न। जस्तै लेट नेम इक्वल टु दिपेश भने अरे हैन। अब यो हेर्नु ल, यो यसको भित्र मात्र एक्सेसेबल छ क्या, यति क्या, लाइन 14 15 16 17। अब यसलाई चाहिँ मैले यहाँनिर हैन बाहिर हेर्नु ल, कन्सोल ल बाहिरको फङ्सनमा नेम गरेँ भने मैले नपाउनु पर्ने हो क्या, हेर्नु त नपाउनु पर्ने, हेर्नु त यो हाइलाइट पनि भएन नि त हैन, किनभने यो नेम भन्ने कुरा एक्जिस्ट गर्छ यो कर्ली ब्रेसेसभित्र मात्र हैन, तर यो म्यासेज भन्ने कुरा यो होल कर्ली ब्रेसेसभित्र एक्जिस्ट गर्छ, मैले बाहिर पो पाउँदिनँ नि त म्यासेज भनेको के हो भन्ने कुरा हैन एक्सेस गर्न, तर म यो कर्ली ब्रेसेसभित्र हैन फङ्सनको त्यसको भित्र त पाउँछु। एन्ड if you C यो फङ्सन पनि त यही कर्ली ब्रेसेसभित्र छ, that's why हामीले यो म्यासेज भन्ने कुरालाई यहाँभित्र एक्सेस गर्न पायो, तर यो नेम भन्ने कुरालाई हामी बाहिर एक्सेस गर्न पाउँदैनौँ। अब चाहिँ यसको ब्युटी चाहिँ के हुन्छ भन्दाखेरि हैन, सो हामीले त्यो इनर फङ्सन थियो त्यसलाई रिटर्न पनि गरिदियो, मिन्स एउटा फङ्सनले अर्को फङ्सनलाई रिटर्न गरिरहेछ क्या हैन, जस्ट लाइक अ चेनिङ हुन्छ नि, चेनले एक चेनले अर्कोलाई ट्याक्टर लिङ्क गर्दै जान्छ नि, त्यस्तै हामीले एउटा फङ्सनबाट अर्को फङ्सनलाई रिटर्न गर्यो। अब यो इनर फङ्सनले चाहिँ यो म्यासेज भन्ने भेरिएबललाई रिमेम्बर गर्छ। So what does it mean हैन, so let me show you पहिला हामी यसलाई कसरी युज गर्छौँ, then म स्टेप वाइज स्टेप तपाईँहरूलाई क्लियर बनाउँछु है त। सो हामीले अब के गर्छौँ, हामीले एउटा यसलाई कल गर्नको लागि हैन कन्स्ट मेरो CLOSUL closure, तपाईँको क्लोजरलाई बनाउँछौँ, बाहिर भएको फङ्सन हैन, फङ्सनलाई कल गरेर हामी के गर्छौँ, यसरी गर्छौँ। नाउ यो क्लोजर, यो मेरो भन्ने क्लोजर के होला त, यसमा के आएर बस्छ त? सो यो रन हुन्छ हैन। So let me log it है, then तपाईहरुलाई मेक सेन्स गर्छ। कन्सोल डट लग मेरो क्लोजर सेमिकोलन। Now हेर्नु त, मेरो क्लोजरमा के लगायो, एउटा फङ्सनै लगायो त हैन, किनभने एउटा फङ्सनले अर्को फङ्सनलाई रिटर्न गरिरहेछ नि त, that's why यहाँ मेरो क्लोजरमा चाहिँ त्यही कुरा आएर बस्छ। त्यस्तो हो भने त एक हिसाबले सोच्ने हो भने अब यो मेरो क्लोजर भन्ने पनि एउटा फङ्सन हो नि त, किनभने यसको भित्र आएर फङ्सनै त बसेको छ नि त हैन र। सो यसलाई मैले अब लेट्स चाहिँ मेरो क्लोजरलाई यस्तो गरेँ भने के होला त हैन, यसको भित्र त यसले रिटर्न गरेको फङ्सन छ। अब मैले सेभ गरेँ भने सी, अब यो फङ्सन चल्यो क्या, नमस्ते भन्ने। हेर्नुभयो, एउटा फङ्सनले अर्को फङ्सनलाई रिटर्न गर्यो, त्यो फङ्सनलाई चाहिँ हामीले रन गर्न पायो हैन। सो अघि हामीले जुन यो स्कोपिङको कुरा गर्यौँ त्यसलाई हामी लेक्सिकल स्कोपिङ भन्छौँ टेक्निकल्ली हैन। यो कुराहरू तपाईँको इन्टरभ्यूमा सोध्न सकिन्छ कि what is lexical scoping हैन, LEXICAL है त, लेक्सिकल स्कोपिङ। लेक्सिकल स्कोपिङ भनेको के हो भन्दाखेरि हामीले कुन भेरिएबललाई कहाँनिर एक्सेस गर्न सक्छौँ भन्ने कुराको डेफिनेसनलाई नै हामी लेक्सिकल स्कोपिङ भन्छौँ क्या। सो मोर टेक्निकल्ली भन्ने हो भने हामीले यो म्यासेजलाई यहाँभित्र एक्सेस गर्न पाउँछौँ कि नै हो, that's a lexical scoping. And यो म्यासेजलाई चाहिँ यो फङ्सन बाहिर एक्सेस गर्न पाउँछौँ कि नै, त्यो कुरा चाहिँ हामी लेक्सिकल स्कोपिङबाट थाहा पाउँछौँ। सो मैले तपाईँले लेक्सिकल स्कोपिङको रुल भनि नै सकेँ कि हामीले ग्लोबलमा भएको प्यारेन्टमा भएको भेरिएबललाई चाइल्डमा युज गर्न सक्छौँ। जस्तै यो प्यारेन्टमा छ, यो चाइल्ड फङ्सन हो समथिङ लाइक that हैन, त्यसमा चाहिँ हामी युज गर्न सक्छौँ। तर हामी चाइल्डमा भएको कुरा अहिलेको केसमा त बाहिरको फङ्सन त यहाँको लागि त चाइल्ड भयो नि त हैन, त्यहाँनिर चाहिँ पाउँदैनौँ। So that's the rule of the thumb हैन। So top to bottom approach बुझ्नु न हैन, जस्तो कस्तो पानी माथिबाट तल खस्छ त्यस्तै लाइक नेस्टिङ हुँदै जान्छ क्या, बाहिरको फङ्सन बाहिरबाट भित्रको फङ्सन भित्रको भित्रको पनि हुन पायो नि त हैन। सो let's चाहिँ म यसको भित्र पनि अर्को फङ्सन पनि रिटर्न गर्न पाउँछु क्या। लेट्स चाहिँ लाइक रिटर्न हैन, यस्तो पनि गर्न पाउँछु जतिसम्म मलाई लाग्छ हैन। सो यसरी पनि मैले के रिटर्न गर्न पाएँ क्या। सो रिटर्न गर्दै जाने हो भने त्यो नेस्टिङ हुँदै जान्छ क्या, एन्ड एकले अर्कालाई कल गर्ने कल गर्ने चेन बन्दै जान्छ। Let's understand now what is closure है त। सो अघिदेखि हामीले के पढ्यौँ भन्दाखेरि कि क्लोजरको चाहिँ एक्ज्याक्टली पेपर बुकमा डेफिनेसन के छ भनेर कि यो चारवटा रुलहरू त्यसले फलो गर्छ भनेर हैन। सो क्लोजर ब्युटिफुल छ because of this fourth rule हैन, कि इनर फङ्सनले बाहिर गएर पनि त्यो भेरिएबललाई रिमेम्बर गर्छ है। सो let's say म यहाँ एउटा नयाँ फङ्सन बनाउँछु, फङ्सन काउन्टर होइन। यसको भित्र let count equals to 0 होइन। अब रिटर्न फङ्सन, सो मैले एनोनिमस फङ्सन रिटर्न गरिरहेछ किनभने मैले नाम दिइरहेको छैन। You can do something like this, but लामो सिन्ट्याक्स हुन्छ and developer is obviously अल्छी। सो काउन्टलाई म बढाइदिन्छु होइन, like let's say something like this, then म रिटर्न काउन्ट गर्छु होइन। नाउ म count INCREMENT increment equal to counter. So अघिको जस्तै होइन, यसले पनि अर्को फङ्सन रिटर्न गरिरहेछ नि। सो मैले त्यसलाई कल गरेँ, अब मेरो इन्क्रिमेन्ट भन्नेमा नयाँ कुरा बसेको छ है। सो अब सिन्स इन्क्रिमेन्टले के कुनै भ्यालु रिटर्न गरिरहेछ नि, and we want to see that value, so हामी त्यसलाई लग गर्छौँ नि त, console.log, and लगभित्र नै त्यो फङ्सन कल गर्छ है, इन्क्रिमेन्टलाई यसरी होइन। Now if I save it, okay good, we get 1 होइन, किनभने सुरुमा 0 थियो, एकले बढ्यो, अब यो 1 भयो होइन। अब let's say म फेरि console.log होइन इन्क्रिमेन्ट गर्छु होइन। अब मैले 2 पाएँ, हेर्नुभयो के भयो यहाँ। अब चाहिँ तपाईँले के गर्नुभयो, एउटा काउन्टर जस्तो बनाउनु भयो क्या। तपाईँले इन्क्रिमेन्ट लेख्दै जानु लेख्दै जानु लेख्दै जानु होइन, अब यसले एकले बढाउँदै जायो, बढाउँदै गयो। सो पहिला त यो बुझौ कि यो भइ किन रहेछ ल। सो रेगुलर फङ्सन बनाउँदाखेरि let's say मैले यसलाई कमेन्ट गरिदिएँ ल फर the timing, यो मैले फङ्सनै रिटर्न गरिनँ होइन, अघिको जस्तै भन्नु ल। सो म यसलाई यस्तो गरिदिन्छु and let me uncomment it and I guess now it's good होइन। अब हामी यहाँ के गरिरहेछौँ, हामीले यहाँ पहिला काउन्टरलाई बढाइरहेछौँ एन्ड काउन्टरलाई रिटर्न गरिरहेछौँ। सो अब यो खासमा भन्ने हो भने हाम्रो यो एप्रोच अलिक मिलेन। अब हामी console.log सिधै काउन्टरलाई कल गर्छौँ है। अब हेर्नुभयो, अब हामीले खासमा के हुनुपर्ने हो, काउन्टरको भ्यालु बढ्नुपर्ने हो एन्ड काउन्टरको भ्यालु रिटर्न हुनुपर्ने हो होइन। एन्ड त्यो कुरा चाहिँ हामी यहाँ ल गरिरहेछौँ। So okay, we get 1 होइन। So let me copy paste it, again we get 1। So pattern हेर्नुभयो, यहाँ के भयो भन्दाखेरि नि, जब कुनै पनि फङ्सन होइन तपाईँले रन गर्नुहुन्छ नि, त्यो पहिला सुरुदेखि टप टु बटम एप्रोचमा चल्छ होइन। सो पहिला लाइन नम्बर यहाँनिर आयो रे होइन, लाइन नम्बर 21 मा, then उसले नयाँ भेरिएबल बनायो काउन्ट एन्ड त्यसलाई 0 भन्यो होइन। एन्ड त्यसपछि एकले बढायो एन्ड 27मा गयो। एन्ड एज यो फङ्सनले केही रिटर्न गर्छ, मिन्स यो फङ्सन इन्ड हुन्छ, यो फङ्सनको लाइफ साइकल सकिन्छ, यो फङ्सनले जे जे भेरिएबल बनाएको थियो नि this one, त्यो कुरा अटोमेटिकली डिलिट हुन्छ क्या, त्यो कुरा अब एक्जिस्ट गर्दैन मेमोरीमा। मिन्स हामीले जतिचोटि यो फङ्सन बनाउँछौँ त्यतिचोटि यो नयाँ भेरिएबल बन्छ, त्यसको भ्यालु 0 हुन्छ, त्यसको भ्यालु एकले इन्क्रिज हुन्छ एन्ड त्यो फेरि डिस्ट्रोय हुन्छ क्या। एन्ड यो कुरा चाहिँ गार्बेज कलेक्टर हुन्छ हाम्रो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा होइन, हाई लेभल जस्तै जाभास्क्रिप्ट, पाइथन, त्यसले अटोमेटिकली नै गर्छ क्या। So if you are familiar with C or any other programming language, त्यहाँ चाहिँ हामीले भेरिएबललाई लाइक डिक्लेयर गरिसकेपछि होइन हामीले मेमोरी फ्री आफैले गर्थ्यौँ होइन। But JavaScript and other high level language are like smart क्या, तिनीहरूले चाहिँ गार्बेज कलेक्टरको थ्रु होइन अटोमेटिकली नै यो कुराहरू डिलिट गरिदिन्छन् क्या। किनभने अब बेसिकली सोच्नु न, we don't need नि त यो भेरिएबल, एन्ड यो भेरिएबललाई अब मेमोरीमा किन राख्ने त, मेमोरी मिन्स ऱ्याम होइन, त्यसलाई डिलिट गरिदिइरहेको छ होइन। But we want a behaviour नि त, हामीलाई एउटा काउन्टर जस्तो बनाउनु छ, योलाई रिमेम्बर गरेर राख्नु छ नि त कि यो कुरा डिलिट नहोस् भनेर होइन। सो त्यति बेला चाहिँ हामी यो क्लोजर युज गर्न सक्छौँ। सो क्लोजर भनेको बेसिकली यही नै हो, एउटा फङ्सन होइन जसले चाहिँ एउटा अर्को फङ्सन रिटर्न गर्छ एन्ड त्यो फङ्सनले चाहिँ कुनै एउटा भेरिएबललाई रेफरेन्स गरेर यसरी राखिरहेको हुन्छ क्या। यस्तो गरेपछि के हुने भयो भन्दाखेरि सिन्स चाइल्ड फङ्सनले होइन माथिको फङ्सनको यो भेरिएबललाई रेफरेन्स गरेर राखिरहेछ है, युज गरिरहेछ, कम्पाइलरले त्यसलाई डिलिट गर्दैन क्या अहिलेको केसमा। मिन्स अब यो टप टु बटम एप्रोचमा जान्छ नि, पहिला यो बन्छ, त्यसपछि यो कुरा रिटर्न हुन्छ अनि यो कुरा डिस्ट्रोय हुँदैन क्या, यो कुरा रहिरहन्छ क्या।
That's why हामीले एभ्री टाइम अब यो फङ्सनलाई चलाउँछौँ, यसले के गर्छ, त्यो मेमोरीमा भएको त्यो भेरिएबलको भ्यालु बढाउँदै जान्छ एन्ड हामीलाई रिटर्न गर्दै जान्छ क्या। That's why हामीले अघिको 1 2 भन्ने बिहेभियर पायो। If you see now, हामीले क्लोजर बनाउने एउटा प्याटर्न पनि छ है। मैले अघि यहाँ बनाएको थिएँ नि, हेर्नु त, मैले बी स्मल लेखाएको थिएँ तर यहाँ सी क्यापिटल छ। सो बेसिकली जति बेला हामी कुनै क्लोजर बनाउँछौँ होइन, हामी अप्पर फङ्सन जुन प्यारेन्ट फङ्सन हुन्छ, बाहिरको फङ्सन, त्यसको नाम क्यापिटलमा लेख्छौँ, पास्कल केस भन्छ होइन, पास्कल होइन। सो त्यो युज गर्छौँ, फर्स्ट लेटर क्यापिटल हुन्छ। भइरहेको जब हामी चाइल्डमा कुराहरूमा आउँदै जान्छौँ त्यति बेला हामी क्यामल केस युज गर्दै जान्छौँ। So basically upper case indicates कि यसले केही रन गर्ने भ्यालु रिटर्न गरिरहेछ, let's say function होइन, लाइक त्यस्तो टाइपको कुराहरू लाइक सबकन्सियसली आओस् भनेर चाहिँ हामीले खासमा यस्तो गर्छौँ। अर तपाईँले यस्तो पनि लेख्न पाउनुभयो, it's up to you, but it's all about common practices जुन चाहिँ अहिले इन्डस्ट्रीमा फलो भइरहेछ। सो तपाईँले जेनरली अरूको कोड बेस हेर्नुभयो भने यस्तो पाउनुहुन्छ। सो let's see एउटा इक्जाम्पल है कि हामीले क्लोजरलाई कसरी रियल वर्ल्डहरूमा युज गर्न सक्छौँ। Let's say I want to make multiplier का, मल्टिप्लायर हुन्छ नि, जस्तै लाइक एउटा फङ्सन छ जसलाई मैले के भेरिएबल दिएँ, let's say 10 होइन। अब if it's a multiplier of 2, यसले चाहिँ एभ्री टाइम त्यसलाई मल्टिप्लाई गरिदिन्छ 2ले अनि रिटर्न गर्छ। If it's a multiplier of 3 then यसले 3 गरिदिन्छ। So let's see that in action है। सो let's say मसँग एउटा फङ्सन छ होइन, मेक MULTIPLIER होइन, मल्टिप्लायर, एन्ड यसको भित्र म फ्याक्टर दिन्छु। Then यसले चाहिँ एउटा अर्को क्लोजर फङ्सनलाई रिटर्न गर्छ। Let's say something like this होइन, यसलाई फङ्सन भन्ने कुरामा दिन्छौँ हामी एक्स होइन, एन्ड यसले चाहिँ रिटर्न एक्स इन्टु फ्याक्टर होइन। अब यसलाई चाहिँ हामी कसरी युज गर्छौँ, let's say const MULT multiply by 2 रे होइन। So make multiplier 2। Now यति गरेपछि के भयो, अब मेक मल्टिप्लाई बाई 2 मा यो फङ्सन आएर बस्यो। एन्ड रिमेम्बर हामीले यहाँ प्यारामिटरमा 2 पठाउँछ हो। सो यहाँ फ्याक्टरमा के, फ्याक्टर भन्ने एउटा भेरिएबल भयो नि त यो फङ्सनको होइन, अनि यहाँ 2 गएर बसेको छ, अनि त्यो 2लाई हामीले तल चाहिँ एक्सेस गरिरहेको छौँ, which means अब यो 2 भन्ने कुरा अलाइभ हुने भयो क्या यो मेक मल्टिप्लायरको लागि। सो now अब म console.log होइन मल्टिप्लाई बाई 2 गरिदिन्छु होइन, एन्ड let's चाहिँ यसको भित्र मैले 5 दिएँ भने होइन, अब मल्टिप्लाई बाई 2ले चाहिँ भित्र मैले 5 दिएँ, मिन्स यहाँ एक्सको भ्यालु चाहिँ 5 गयो है। सो बुझ्नु है फ्लो, सुरुमा मेक मल्टिप्लायर गर्दाखेरि प्यारामिटरमा हामीले 2 दियो होइन, then त्यसपछि अर्को फङ्सन आयो यहाँनिर, त्यो अर्को फङ्सनमा उसले प्यारामिटर पनि मागिरहेछ नि त्यहाँ एक्स भन्ने होइन, त्यहाँ चाहिँ हामीले 5 दियो। अब के हुने भयो, 5 into 2, okay, let's save it 10 होइन। अब let's say मलाई मल्टिप्लायर अफ 3 बनाउनु थियो अरे होइन, so let me do that, and यहाँनिर म 3 गरिदिएँ एन्ड यहाँनिर मैले यहाँ 3 बनाइदिएँ। अब if I did it, see I can do that. अब let's say यसलाई नै म कपी गर्छु होइन, मल्टिप्लायर बाई 5 बनाइदिएँ होइन। अब if I did something like this होइन, अब यहाँनिर त ओके 3 नै युज भइरहेको रहेछ नि त होइन, मल्टिप्लाई बाई 5 होइन। Now see, हेर्नुभयो क्लोजरको ब्युटी। अब हामीले कस्तो गर्यो, कस्टम खालको एउटा मल्टिप्लायर बनायो नि त। सो यसरी नै हामीले आफ्नो इच्छा अनुसार कुनै युटिलिटी फङ्सन होइन धेरै कुरा गर्न सक्छौँ क्या, जुन हामी अपकमिङ भिडियोजहरूमा जब प्रोजेक्टहरू बनाउन थाल्छौँ त्यति बेला अझै मेक सेन्स गर्न थाल्छ यिनीहरू। सो let's see एउटा ट्रिकी क्वेसन है, जुन तपाईँको इन्टरभ्यूहरूमा पनि सोध्न सकिन्छ रिलेटेड क्लोजर है। सो हामी एउटा भेरिएबल बनाऊँ युजिङ भार किवर्ड होइन, भारबाट पनि हामीले भेरिएबल बनाउन सक्छौँ। Let's say age equal to 30 रे होइन। Now I can log it होइन, which is something like this होइन। यो बेसिक्स हो, ठिक छ। हामीले यसरी लग गर्न सक्छौँ लेटबाट पनि डिक्लेयर गरेर कन्सबाट पनि।
बट सिन्स भारको चाहिँ के हो भन्दाखेरि नि यो चाहिँ लाइक फङ्सनल लेभलमा डिक्लेयर भइरहेको हुन्छ क्या, जसले गर्दाखेरि चाहिँ अनएक्सपेक्टेड बग ल्याउन सक्छ। फङ्सनल लेभल भन्नाले जस्तै मैले यहाँ यसलाई यस्तो गरिदिएँ भने होइन, अब के हुने भयो, यो त कर्ली ब्रेसेसभित्र डिफाइन छ नि त होइन, डिक्लेयर भएको, यो त बाहिर एक्सेसेबल नहुनु पर्ने हो क्या खासमा, बुझ्नुभयो। तर यसलाई मैले सेभ गरेँ भने होइन, we can still access it क्या। तर यही कुरा मैले कन्सबाट गरेँ होइन, let's say अब हेर्नु त यो फेड आउट भयो नि, गरेँ भने we can't access it क्या। यही कुरा मैले लेटबाट गरेँ भने we can't access it क्या। सो यो इस्युलाई नै फिक्स गर्न कन्स्ट एन्ड लेट आएको हो क्या, लाइक ES6मा। That's why we never use like var, तर लेगेसी कोड बेसहरूमा स्टिल भार युज भएको हुन्छ पुरानो पुरानो कोडहरूमा होइन। So let's see its like behaviour in Clojure है, यसले चाहिँ अलिक अनएक्सपेक्टेड कुराहरू ल्याइदिन सक्छ। सो let's say हामी एउटा लुप चलाइरहेछौँ जसमा हामी 1 देखि 3 सम्म लग गर्छौँ होइन। For var I equals to 1, I is less than equal to 3, I plus plus है त। सो कमा भारी छ, सो यहाँनिर सेमिकलन, यहाँनिर पनि सेमिकलन होइन। अब यहाँनिर आउने console dot log I गरौँ है। सो ठिक छ, we are getting 1 2 3 होइन। बट let's say मलाई यो एक्सन होइन सर्टेन टाइम पछि पर्फर्म गर्नु छ क्या, let's say 1 second पछि हरेक कुरा होस् क्या, हरेक आइट्रेसन होइन। त्यसको लागि चाहिँ हामी सेट टाइम आउट युज गर्न सक्छौँ। सो यो पनि जावा स्क्रिप्टको एउटा युटिलिटी फङ्सन हो, आउट अफ the box पाइन्छ हामीले होइन। यसले के गर्छ भन्दाखेरि कुनै पनि कुरालाई लाइक सर्टेन टाइम पछि चलाइदिने गरिदिन्छ क्या। सो म तपाईँलाई देखाउँछु। चाहिँ हामीसँग function callback obviously if you remember होइन, यहाँनिर console.log हामी आई गर्छौँ। अब यहाँनिर चाहिँ हामी 1000 हालिदिन्छौँ। 1000 means 1 second क्या, 1000 मिली सेकेन्ड बेसिकली होइन। सो यहाँनिर चाहिँ हामीले के गर्यौँ कि हरेक 1 सेकेन्ड पछि चाहिँ लुपको एउटा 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 आइट्रेसनको कुराहरू लग हुँदै जाओस् क्या। सुरुमा 1 होइन, त्यसपछि 1 सेकेन्ड पछि 2, फेरि 1 सेकेन्ड पछि 3 होइन। But if I save it होइन, let's see है, हामीले तिनटैचोटि 4 पायो क्या। And let me do something like this होइन। यही कुरालाई मैले लेटबाट गरेँ अरे होइन। Let me make it j so that बुझ्न इजी हुन्छ होइन। So basically it's a closure नै भनौँ क्या, किन भन्दाखेरि हामीले के गरिरहेछौँ, एउटाले चाहिँ अर्कोलाई रिटर्न गरिरहेछ। सेट टाइम आउटले त्यही त गरिरहेछ नि होइन, रिटर्न त गरि नै रहेछ। अगेन यसले चाहिँ माथिको भेरिएबललाई रिमेम्बर गरिरहेछ क्या। यो हो नि त मेन पोइन्ट, इनर फङ्सनले बाहिर गएर पनि त्यो भेरिएबललाई रिमेम्बर गरिरहेछ भन्ने कुरा क्या। So that's why it's a closure. So let me save it होइन। नाउ हेर्नु त, यो जेवाला कुरामा चाहिँ मैले 1 2 3 पाएँ। यो किन भयो भन्दाखेरि नि लुप कसरी चल्छ बुझौँ ल। लुप कसरी चल्छ, पहिला यति कुरा डिक्लेयर हुन्छ, then त्यसपछि भ्यालिडेसन हुन्छ कि I is less than 3, yes, then यो कुरा चल्छ, then यो कुरा बढ्छ होइन, then again आइट्रेसनमा जान्छ, फेरि यो कुरा बन्छ, फेरि यस्तो हुन्छ यस्तो हुन्छ, लाइक लुपमा जान्छ। बट भारको केसमा त्यस्तो भएन क्या। सिन्स हामीले अघि हेरिसक्यौँ भार चाहिँ के हुन्छ, फङ्सनल लेभलको फङ्सनल स्कोपमा एक्जिस्ट गर्छ नि त होइन। सो बेसिकली अब उसले चाहिँ सेकेन्ड टाइममा नयाँ भेरिएबल I भन्ने बनाउँदैन क्या। सो यसको केसमा के भएको थियो, पहिला लेटको केसमा बुझौँ। पहिला जे को भ्यालु 1 थियो नि, यसले नयाँ जे बनायो क्या, ठिक छ। जे को भ्यालु 2 भयो नि सेकेन्ड आइट्रेसनमा, यसले फेरि नयाँ जे बनाउँछ क्या, अनि त्यो कुरा चाहिँ यहाँ एक्सेसेबल हुँदै गइरहेको थियो क्या। सो that's why हामीले यसरी लक गऱ्यौँ अनि पहिला 1 2 3 पायो क्या, एक एक सेकेन्ड पछि पनि, बुझ्नुभयो। तर यहाँको केसमा के भयो, since it is a like functional लेभलको स्कोप होइन, सो भार होइन, सरी I equals to 1 थियो होइन, यसले नयाँ आई बनायो। अब यसले चेक गर्यो आई छ, ओहो अलरेडी रहेछ नि त आई, किन बनाउने, सो आईको भ्यालु यसले चेन्ज गरिदियो 2मा क्या।
सो अब यहाँ पुरानो पुरानो आई नै युज भयो क्या, बुझ्नुभयो? यहाँनिर किन यस्तो भयो भन्दाखेरि किनभने हामीले यहाँ भार युज गरेको थियो एन्ड भार युज गर्ने बित्तिकै फङ्सनल स्कोप भयो। फङ्सनल स्कोप हुने बित्तिकै यो कुरा अलरेडी एक्जिस्ट गर्थ्यो नि त आई भन्ने कुरा, that's why लुपले चाहिँ नयाँ बनाएन एन्ड त्यसले अपडेट गर्दै गयो। एन्ड that's why लास्टमा चाहिँ हामीले के तिनचोटि आई होइन, किनभने लुप त चलिसक्यो नि त, लुपको भ्यालुमा चेन्ज भइसक्यो आईको भ्याल्यु होइन, लाइक लुप त एकदम इन्स्ट्यान्टली चल्छ नि त मिली सेकेन्डमा। सो 1 2 3 सक्यो, उसले चाहिँ के भन्यो कि एक एक सेकेन्ड पछि चाहिँ चला भनेर हालिदियो। एन्ड जब उसले यो आईको भ्यालु एक्सेस गर्यो त्यति बेलासम्म त थर्ड आइट्रेसनमा त आईको भ्यालु त 3 भइसकेको थियो होइन, होइन र, आईको भ्यालु 3 भइसकेको थियो पुरानो आई नै। तर यहाँको केसमा के भयो, हरेकचोटि यसले नयाँ बनाइरहेको थियो, सो यसले नयाँ युनिक युनिकलाई रेफरेन्स गरिरहेको थियो होइन, that's why हामीले यस्तो बिहेभियर पाएको। यो कमनली इन्टरभ्यूहरूमा सोध्ने कुरा हो, सो यो प्रिटी इम्पोर्टेन्ट कुरा नै हो है त। सो इन कन्क्लुजन हामीले जाभा स्क्रिप्टको one of the important concept क्लोजरलाई बुझ्यो, त्यसलाई स्टेप वाइज स्टेप ब्रेकडाउन गर्यो एन्ड हरेक स्टेपमा चाहिँ नयाँ नयाँ कुराहरू सिक्दै गयो। सिमिलरली हामीले इन्टरभ्यू लेभलको एउटा इस्यु पनि हेऱ्यौँ कि भारले कस्तो खालको इस्यु ल्याउँथ्यो एन्ड लेटले कसरी त्यो कुरालाई सल्भ गर्यो। सो यस्तो कुराहरू इन्टरभ्यूमा सोध्छन्, so that's why we cover it. Then we see one example मल्टिप्लायरको। So in next video हामी जाभा स्क्रिप्टको सिङ्क्रोनोमस भर्सेस एसिङ्क्रोनोमस कलहरू हेर्छौँ। So see you in next video. Thank you.